दर्शकवृन्द नमस्कार। सत्तारूढ नेकपा एमालेका दुवै पक्ष शुक्रबार वार्तामा बसे। वार्तामा प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा बादल, संसदीय दलका उपनेता सुभाष नेम्बाङ, अर्थमन्त्री विष्णु पौडेल, लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल थिए। यी त भए ओली पक्ष। अर्को पक्ष खनाल नेपाल समूहबाट माधव कुमार नेपाल, भीम रावल, घनश्याम भूषाल, गोकर्ण विष्ट, रघुजी पन्त थिए। एमालेको वार्तामा भर्खरै पार्टी प्रविष्ट भएका रामबहादुर थापा बादल ल्याएको भनेर पूर्व नेता नेपालले असन्तुष्टि जनाए। कार्यदल बनाएर विवाद समाधानको काम सुरु गर्ने प्रयोजनका लागि बसेको बैठक निष्कर्षविहीन अर्थात् फेरि पनि त्यही कार्यका लागि दुई शीर्षस्थ जुट्ने सहमति गरेर छुटिए। यो कुरा बाहिर दुवै पक्षले ल्याउन चाहेनन्। दुवै पक्षले वार्ता सकारात्मक रहेको र कार्यदल बनाउन शनिबार पनि बैठक बस्ने भनिएको थियो। प्रधानमन्त्री ओली पस्दै गर्दा घनश्याम भूषाल, रघुजी पन्त सहितका नेताले धनुष टंकार नमस्कार गर्दै गरेको फोटो सार्वजनिक भयो। अहिले यो फोटोले राजनीतिक वृत्त तताइरहेको छ। अनेक टीका टिप्पणी भइरहेका छन्। प्रधानमन्त्री ओलीको सचिवालयले नियतवश फोटो खिचेर बाहिर प्रचार गरिएको भन्दै अहिले खनाल नेपाल समूह रुष्ट बनेको छ। ओलीप्रति कति नतमस्तक रहेछन् भनेर बदनाम गर्ने बदनियत राखेर बाहिर फोटो ल्याइएको भन्दै खनाल नेपाल समूहले खण्डन गर्न थालेका छन्। घनश्याम भूषालले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेर आपत्ति जनाएका छन्। हिजो एउटा बैठकमा प्रधानमन्त्रीलाई नमस्कार गर्न उठ्दै गर्दा कसैले खिचेको फोटो खुबै प्रचार भएको छ। समाजमा जान्ने बुझ्ने भनिएकाहरू पनि यस दौडमा देखिनु र त्यहाँ प्रधानमन्त्री कार्यालयका फोटोग्राफीहरू बाहेक अरू कोही नहुनु संयोग मात्र हो वा होइन थाहा भएन, उनले यति लेखेर असन्तुष्टि पोखेका छन्। यता नेकपा एमालेका सांसद तथा पूर्व मन्त्री महेश बस्नेतले यो 10 दिनको अवधिमा जसपाका नेता डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीसँग दुई पटक भेटवार्ता गरेको खुलासा गरेका छन्। भट्टराईले राति 1 बजे बालुवाटार पुगेर आफूलाई नै प्रधानमन्त्री बनाइदिन आग्रह गरेको उनको दावी छ। उनले भने, यो 10 दिनमा बाबुरामजीले प्रधानमन्त्रीलाई दुई पटक भेट्नुभयो, त्यो पनि राति 1 बजे। उहाँले आजको दिनमा राष्ट्रिय सरकार बनाउनुपर्छ, यसको नेतृत्व मैले लिनुपर्छ। आज म 68 वर्षको भएँ, 70 वर्षसम्म राजनीति गर्ने मेरो चाहना हो। तपाईँले त्यो मेरो लागि पहल गरिदिनुहोस्। यो तपाईँ बाहेक अरू कसैले पनि गर्न सक्दैन। प्रचण्ड शेरबहादुर देउवाको हामीले नाडी छाम्यौँ भन्नुभयो। त्यसपछि प्रधानमन्त्रीले के भन्नुभयो अरे भने, मेरो विरुद्ध तपाईँ प्रचण्ड, नारायण काजी, उपेन्द्रदेखि रामचन्द्रसम्म लाग्नु भएको छ, अनि म पनि मेरो विरुद्धको अभियानमा लाग्ने? म चाहिँ 121 जनाको सांसद भएको पार्टीको नेता, महन्त ठाकुर 20-21 जनाको प्रतिनिधि, उपेन्द्र यादव पनि 13-14 जनाको प्रतिनिधि, अनि तपाईँ चाहिँ कतिजनाको प्रतिनिधि? तपाईँ बाहेक को छ तपाईँको प्रतिनिधि? यस्तो जवाफ प्रधानमन्त्री ओलीले फर्काएका थिए। यता गृहमन्त्री रामबहादुर थापा बादललाई बैठकमा राखेर प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 जेठ 2 मा फर्कन इन्कार गरेको भन्दै वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूह सशङ्कित बनेको छ। विशेषतः शनिबारको जुम मिटिङमा खनाल नेपाल पक्षका केन्द्रीय सदस्यहरूले चर्को आवाज उठाएका हुन्। खनाल नेपाल समूहका नेता शनिबार बिहान 11 बजेदेखि नै जुम छलफलमा जुटेका थिए। त्यहाँ शुक्रबार रामबहादुर थापा बादललाई समेत राखेर कार्यदल गठन र विवाद साँघुर्याउन खोजेपछि ओली सुध्रने सङ्केत नदेखिएको केन्द्रीय सदस्यहरूले निष्कर्ष निकालेका हुन्। रामबहादुर थापा बादल समेतको उपस्थितिमा बैठक बसेपछि 2075 जेठ 2 मा फर्किएर सहमति खोज्ने सम्भावना नै नरहेको केन्द्रीय सदस्यहरूले निष्कर्ष निकालेका हुन्। ओली जेठ 2 मा फर्कने कुराप्रति संवेदनहीन बनेको केन्द्रीय सदस्यहरूले आरोप पनि लगाएका छन्। प्रधानमन्त्री ओली नेता नेपाल सहित कार्यदलमा बस्ने कार्यदलहरू समेतको छलफलमा जेठ 2 को कमिटिले चिन्दै नचिनेका रामबहादुर थापा बादल ल्याएपछि त्यही नै विरोध जनाउनु भएछ। केन्द्रीय सदस्य सुरेन्द्र मानन्धरले भने, विशेषतः माधव कुमार नेपालले नै असन्तुष्टि जनाउँदै बादललाई उपस्थित गराउनुको कारण के हो? उहाँ आएकोमा आपत्ति होइन, तर हामी एमालेको विवाद मिलाउन बसेका हौँ। नेता नेपालले यति भनेपछि प्रधानमन्त्री ओलीले होइन उहाँ बस्दा केही हुँदैन भनेर विषयलाई सामान्यीकरण गर्न खोजेको मानन्धर बताउँछन्। रामबहादुर थापा बादल पनि उठेर नगएपछि नेपालले कार्यदलमा नाम प्रस्ताव गर्नु भएनछ, उनी थप्छन्। शनिबारको जुम मिटिङमा नेता नेपालले ओली फेरिएको आशय ब्रिफिङ गरेको मानन्धर बताउँछन्। उनी पार्टीको विवाद मिलाउने गरी संवेदनशील भएर प्रस्तुत नभएको र हिजोको छलफलले त्यति सुखद सङ्केत नदेखाएको मानन्धर बताउँछन्। बिहिबार चप्पली घुम्तीमा ओली संवेदनशील भएर प्रस्तुत भएको, जेठ 2 मा फर्कन सैद्धान्तिक सहमति देखाएको, तर हिजो बादल बैठकमा लिएर आउँदा खण्डित हुन पुगेको मिटिङको निचोड रहेको मानन्धर बताउँछन्। ओलीको कार्यशैली, प्रवृत्ति र मनोवृत्तिसँग साक्षात्कार हुँदै आएकाले यो त्यति अनौठो परिघटना नभएको मिटिङको निष्कर्ष रहेको केन्द्रीय सदस्य बताउँछन्। 11 बजेबाट चलेको जुम मिटिङले सम्भावित ओली गुटको मनोदशाबारे पनि छलफल गरेको मानन्धर बताउँछन्। खास गरी प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार लगायत उनी पक्षीय नेताहरूले जेठ 2 मा फर्कन सकिँदैन, बादल सहितको बैठक स्वीकार गरेपछि के को एकतापूर्वकको कमिटी भन्दै प्रश्न गरेको प्रति नेताहरूले आपत्ति जनाएका थिए। यसले सहमतिको वातावरण नबन्ने र केपी ओली समूह जसरी हुन्छ पेलेर जाने रणनीतिमा रहेको निचोट निकालेको मानन्धर बताउँछन्। आजको छलफलमा ओलीले यस बीचमा गरेका नियुक्ति सिफारिसको पनि प्रश्न उठेको थियो। ओलीसँग सहमति गर्दा प्रदेश सरकारहरू, स्थानीय सरकारहरू, संघ सरकार समेत कसरी चल्न, नियुक्ति कसरी हुन्छ, पार्टी एकताको भावनालाई बोक्ने हो कि होइन, नौं महाधिवेशनको विधिलाई स्वीकार गरिन्छ कि गरिँदैन भनेर एकै मुठमा उत्तर दिनुपर्ने भन्ने हाम्रो जोड हो, उनले भनेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार लिएको पद तथा गोपनीयताको शपथ त्रुटिपूर्ण भएको भन्दै त्यसलाई सच्याउन फेरि शपथ लिनुपर्ने आवाज उठेको छ। शुक्रबार शीतल निवासमा प्रधानमन्त्रीले राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिएका थिए। शपथ लिने क्रममा प्रधानमन्त्री ओलीले प्रतिज्ञा गर्छु भन्ने शब्द उच्चारण गर्न मानेका थिएनन्। राष्ट्रपति भण्डारीले दोहोर्याएर प्रतिज्ञा गर्छु भन्न लगाए पनि प्रधानमन्त्रीले त्यो पर्दैन भन्दै राष्ट्रपतिलाई निर्देशन दिएका थिए। त्यसपछि खिस्सा हाँसेर राष्ट्रपतिले प्रधानमन्त्रीको आदेश पालना गर्दै शपथ अगाडि बढाएका थिइन्, जसको अहिले सर्वत्र आलोचना भइरहेको छ। संविधानविद भीमार्जुन आचार्यले राष्ट्रपति र प्रधानमन्त्रीले जानी जानी राज्य विरुद्धको अपराध गरेको दावी गरेका छन्। उनले तत्काल संसदको विशेष अधिवेशन आह्वान गरी कारबाही प्रक्रिया अघि बढाउन माग गरेका छन्। संविधान र राष्ट्रको स्वाधीनतालाई गिज्याउनु राज्य विरुद्धको अपराध रहेको आचार्यले बताएका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले पनि प्रधानमन्त्रीको शपथ समारोह फेरि आयोजना गर्न माग गरेका छन्। उनले भनेका छन्, प्रधानमन्त्रीको शपथ त्रुटिपूर्ण छ, संक्षिप्त कार्यक्रम गरेर पुनः शपथ लिनु उपयुक्त हुनेछ। राष्ट्रपतिज्यूले यसबारे ध्यान दिनु बेस हुनेछ। यता प्रधानमन्त्री केपी शर्मा ओलीका विदेश मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले प्रधानमन्त्री तथा अध्यक्ष केपी ओली माधव नेपालसँगको सहमति गर्दा ब्याक भएको भन्न नमिल्ने टिप्पणी गरे। बरु नेता नेपालले एमालेमा फर्किने भनेर रियलाइजेसन गरेको सहमति भएको उनको भनाइ छ। उनले नेपाल पक्षसँग 75 जेठ 2 गते फर्किने भनेर सहमति नभएको पनि जिकिर गरेका छन्। त्यस्तै फागुन 28 गतेको निर्णय र त्यसपछिका बैठकका निर्णयहरू पनि कुनै पनि हालतमा फिर्ता नहुने दावी गरेका छन्। गैराती प्राइम टाइम्स टेलिभिजनबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीले दलहरूसँग विश्वासको मत मागिरहेको बताउँदै विश्वासको मत नपाए मुलुक चुनावमा जाने दावी गरेका छन्। प्रधानमन्त्री ओलीले अब संसदमा विश्वासको मत नपाए मुलुक निर्वाचनमा नै जाने उनको भनाइ छ। उनले जनता समाजवादी पार्टी नेपाललाई सरकारमा ल्याउनको लागि प्रयत्न भइरहेको पनि सुनाए। माधव नेपाल पक्षधर नेताहरूले अब एमालेमै फर्कने भनेर रियलाइजेसन गरिसकेकोले नै सहमति भएको उनको टिप्पणी छ। यता जनता समाजवादी पार्टी जसपाभित्र विवाद चर्किरहेका बेला अध्यक्ष उपेन्द्र यादवले बैठक बोलाएपछि अर्का अध्यक्ष महन्त ठाकुरले आपत्ति जनाएका छन्। ठाकुरले एक विज्ञप्ति मार्फत पार्टीले कुनै पनि आधिकारिक बैठक नबोलाएको भन्दै यसबारे आफ्नो ध्यान आकर्षण भएको बताएका छन्। जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक दिनको 1 बजेबाट पार्टी कार्यालयमा जारी रहेको पनि विभिन्न सञ्चार माध्यमबाट सामाजिक सञ्जालमा सूचना एवं समाचारहरू सम्प्रेषित भइरहेको प्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ, ठाकुरले जारी गरेको विज्ञप्तिमा भनिएको छ। जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिको कुनै पनि बैठक नडाकिएको र त्यसो जानकारी समेत आफूलाई नभएको बेहोरा समेत सबैलाई स्पष्ट गरिन्छ। पार्टीभित्रको विवादका बीच यादवले आफू निकटका सांसद तथा कार्यकारिणी समिति सदस्यहरूको बैठक बोलाएर छलफल गरिरहेका छन्। सत्ता समीकरणका लागि पार्टीमा भएका विभिन्न गतिविधि, संसदीय दलको नेतामा राजेन्द्र महतोको चयन लगायतका विषयमा बैठकमा छलफल हुनेछ। जसपामा नेपालको कार्यकारिणी समितिमा उपेन्द्र यादवको बहुमत रहेको छ। सोही बहुमतको आधारमा लुम्बिनी प्रदेशको सरकारलाई सहयोग गरेका कारण 4 जना सांसदलाई कारबाही गरिएको थियो। यादव पक्षका नेताको दावी अनुसार संसदीय दलमा पनि उपेन्द्र यादवको बहुमत रहेको छ। सोही बहुमतका आधारमा काङ्ग्रेस माओवादी केन्द्रसँग गठबन्धन बनाएर सरकार बनाउने निर्णय पनि यादव समूहले गरेको थियो। तर पछिल्लो समय जसपा नेपालका अर्का अध्यक्ष महन्त ठाकुरले 19 जना सांसदहरूको हस्ताक्षर राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएका थिए र सोही हस्ताक्षरको आधारमा राजेन्द्र महतो संसदीय दलका नेता बनेका हुन्। तर 4 जना सांसदले दुवैतिर हस्ताक्षर गरेका छन्। त्यसैले संसदीय दलको बहुमत कसको पक्षमा छ भन्ने कुरा छुट्याउन गाह्रो रहेको बताइन्छ। यसैबीच 2 महिनाको रस्साकसीपछि सत्तारूढ नेकपा एमालेका दुवै समूह जेठ 2लाई आधार बनाएर अघि बढ्न सहमत भएका छन्। सिंहदरबारमा शुक्रबार अबेर रातिसम्म बसेको बैठकले पार्टी एकतापूर्ण अर्थात् जेठ 2लाई नै प्रत्यक्ष बिन्दु बनाएर सहमति खोज्ने निचोड निकालेको भीम रावलले भनेका छन्। हामीले हाम्रो पार्टीको एकतालाई कायम राख्नका लागि, पार्टीलाई अगाडि बढाउनका लागि गम्भीरतापूर्वक छलफल गर्यौं, बैठकपछि भीम रावलले भने। त्यसका लागि 2075 जेठ 2 गतेभन्दा अगाडिलाई आधार बनाएर छलफल गर्ने कुरा भयो।
त्यो प्रत्योजनका लागि पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीजी र वरिष्ठ नेता माधव कुमार नेपालले कार्यदलका सदस्यहरू तय गर्ने कुरा भएको छ। तुरन्तै कुराकानीलाई अगाडि बढाउने निर्णय पनि भएको छ। त्यस्तै खनाल नेपाल समूहका अर्का नेता रघुजी पन्तले पनि सौहार्दपूर्ण वातावरणमा कुराकानी भएको संक्षिप्त प्रतिक्रिया दिए।